धरान उपमहानगरपालिकाभित्र एउटा त्यस्तो स्वास्थ्य विज्ञान प्रतिष्ठानको चर्चा भइरहेको छ। यो अहिले अत्याधिक बढी चर्चामा भए तापनि यसले चर्चा पाइरहेको अहिले तत्काल यो समयमा मात्रै होइन, लामो समयदेखि यो चर्चाको शिखरमा छन्। अनि यो चर्चाको शिखरमा रहँदै गर्दाखेरि यसका पछाडि पोजिटिभिटी भन्दा नेगेटिभिटी अलिकति बढी हाबी भएको हो कि भन्ने खालका कुराहरू चर्चामा छन्। अनि धरान त्यस्तो उपमहानगरपालिका हो जहाँबाट विद्वान विद्वान मान्छेहरू त्यहाँका प्रडक्टका रूपमा छन् र त्यति बेला पनि थिए, अहिले पनि छन्। तर अहिलेसम्म त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानले न्याय पाउन सकेन, अन्याय मात्रै भइरह्यो, खराबी मात्रै भइरह्यो, व्यथिति र विसङ्गति मात्रै भइरह्यो भन्ने कुराहरू अहिले अत्याधिक चर्चामा रहँदै गर्दा आजको हाम्रो विषय, आजको हाम्रो यो कुराकानीको केन्द्रबिन्दु त्यही धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसलाई चाहिँ हामी राख्नेछौँ र धरान उपमहानगरपालिकाका रासोपाका तर्फबाट सभापति सुमन श्रेष्ठ हुनुहुन्छ हामीसँग। आज यस विषयमा यहाँभन्दा बाहिर नगइकन के गर्नु पर्थ्यो धरानको त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सही गर्नको लागि, के हुन सक्थ्यो, के हुन सकेन, विगतमा के कमी कमजोरी भए, अबको सरकारले र अबका त्यहाँका मान्छेले अथवा त्यसलाई ध्यान दिएर त्यसलाई उठाउन खोज्ने प्रत्येक व्यक्तिले के सोचेर अगाडि बढ्नुपर्छ र के गर्नुपर्छ, अनि मात्रै त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानले न्याय पाउँछ। यसैका वरिपरि रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सभापति सुमन श्रेष्ठलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, नमस्ते। यहाँ लगायत सबैजनालाई मेरो नमस्कार।
आज हामी राजनीतिका विषयमा कुराकानी गर्दैनौँ, तथापि यहाँ आफैमा एकजना राजनीतिज्ञ हो अनि त्यो पनि एउटा आशा लाग्दो पार्टी अहिलेको यति बेलाको। योभन्दा अघिल्लोचोटि हामी कुराकानी गर्दै गर्दाखेरि यो देशको पहिलो नम्बर बन्छ कि बन्दैन पार्टी भन्ने कुराको एउटा त्यो सङ्घारमा थियौँ, त्यो किसिमको आकलन गरिएको थियो, नभन्दै बन्यो पनि। अनि एकलौटी सरकार छ राष्ट्रिय स्वतन्त्र पार्टीको, यहाँ नै आबद्ध रहेको पार्टीको। अनि अब यो बेलामा पनि मैले लामो समयदेखि यहाँलाई व्यक्तिगत रूपमा, अब पार्टीगत हिसाबले अथवा संस्थागत हिसाबले त कहाँ कहाँ के के गरिन्छ त्यो कुराहरू भन्दै जाउँला, निकाल्दै जाउँला, तर व्यक्तिगत रूपमा पनि लगभग लामो समयदेखि धरानको त्यो घोपा क्याम्पको जुन हस्पिटल छ त्यसमा भएका व्यथिति विसङ्गतिका विरुद्धमा आवाज उठाउँदै गरेको र ठाउँ ठाउँमा यस सम्बन्धी मुद्दाहरू लिएर हिँडेको देखिरहेको, अलिकति यसको विषयमा थोरै पृष्ठभूमि बताइदिनुहोस् न, खास भइरहेको के छ र के हुनुपर्थ्यो, के हुन सकेन?
धन्यवाद। पहिलो कुरा त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दक्षिण एसियाकै एउटा परिचित र प्रतिष्ठित स्वास्थ्य संस्था हो, जसले चाहिँ कोशी प्रदेशको 16वटा जिल्ला लगायत नजिकैको छिमेकी देश भारतबाट पनि आएर उपचार गराउनुहुन्छ। र त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ उपचार गर्ने ठाउँ मात्रै नभएर उपचार गर्ने डाक्टरहरू उत्पादन गर्ने ठाउँ पनि हो। त्यो हिसाबले गर्दाखेरि कोशी प्रदेशकै लागि पनि, देशकै लागि पनि र अझ धरानको लागि पनि एउटा प्रतिष्ठाको विषय हो, आशाको केन्द्र हो र यो चाहिँ सबैजनाको एउटा भरोसा पनि हो।
अब यो भन्दै गर्दाखेरि मैले यहाँलाई खास सोध्नुपर्ने केही मात्रै प्रश्न छन्, तर ती गम्भीर छन् भन्ने लाग्छ। अहिले यति बेला रासोपाको सरकार छ। रासोपाको सरकारको पनि सबैभन्दा प्रख्यात व्यक्तित्व मध्येको अथवा मन्त्रालय मध्येको एउटा मन्त्रालय गृह मन्त्रालय, अनि उक्त पोस्टमा मन्त्रीको रूपमा, गृहमन्त्रीको रूपमा सुदन गुरुङ हुनुहुन्छ। मैले यो नाम किन जोड्दैछु भने आजभन्दा 3 वर्ष अगाडि उहाँले चाहिँ श्रृङ्खलाबद्ध रूपमा आन्दोलन गर्नुभएको रहेछ। त्यहाँ घोपा क्याम्पमा व्यथिति, जुन तरिकाले व्यथिति र विसङ्गति बढिरहेको छ त्यसको चाहिँ निर्मूल हुनु पर्यो, त्यसलाई चाहिँ हटाउनु पर्यो र सही ढङ्गले त्यसलाई अगाडि बढाउनु पर्यो भन्ने उहाँको माग रहेछ। मैले अलिकति हेर्दै जाँदाखेरि अनि त्यति बेला उहाँ एउटा हामी नेपाल नामको संस्थामा मात्रै आबद्ध हुनुहुन्थ्यो, सम्भवतः चेयरम्यान हुनुहुन्थ्यो त्यसको। त्यो एउटा पाटो रह्यो। आज उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँबाट कतिको अपेक्षा छ पहिलो। र दोस्रो चाहिँ के छ भने सुमन श्रेष्ठ आफै एक्लै व्यक्तिगत रूपमा लामो समयदेखि मैले देखेको मात्रै यहाँलाई 4 वर्षदेखि त्यो बीपी अस्पतालको फाइल बोकेर काठमाडौँ धाएको 4 वर्ष भयो मैले देखेको। जति बेला जुन जुन सरकारहरू आइरहेको छ त्यति त्यति बेला यहाँले धाइरहेको, मन्त्रालय धाइरहेको, पुगिरहेको, त्यो पनि व्यक्तिगत रूपमा। यो यहाँलाई नै चाहिँ किन यस्तो पर्यो र यहाँलाई यति धेरै अपेक्षा किन छ त्यहाँबाट?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अघि पनि मैले भने यो चाहिँ आम सर्वसाधारण जनताको स्वास्थ्यसँगको कुरा हो।
सरोकारको कुरा भयो। हजुर।
स्वास्थ्य यस्तो कुरा हो जहाँ चाहिँ मान्छेले आफ्नो मृत्युको मुखमा आफ्नो जीवन बचाउनको लागि एउटा हार गुहार गर्दै, एउटा अनुनय विनय गर्दै स्वास्थ्य संस्थामा पुग्ने हुन्छ। मैले फेरि पनि भने, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कोशी प्रदेशको 16वटा जिल्लालाई स्वास्थ्य लाभ प्रदान गर्ने संस्था हो। त्यसो भएको हुनाले जुन एकजना मान्छे चाहिँ एउटा आम नागरिकले आफ्नो जीवनको अन्तिम समयमा जहाँ गएर आफ्नो स्वास्थ्य उपचारको लागि गएर पुग्नुहुन्छ, त्यो संस्थामा कुनै पनि किसिमको राजनीतिक, आर्थिक कुनै पनि हिसाबले त्यसलाई चाहिँ प्रभावित पारिनु हुँदैन र त्यो चाहिँ स्वच्छ, निष्पक्ष रूपमा र प्रभावकारी ढङ्गले त्यस्तो संस्थाहरू चाहिँ चल्नुपर्छ भन्ने मेरो व्यक्तिगत रूपमा मेरो आशा, अपेक्षा र प्रयास पनि हो। त्यो हिसाबले मैले निकै लामो समयदेखि कसरी सकिन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत चाहिँ आम कोशी प्रदेशवासीलाई चाहिँ स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भन्ने अपेक्षाले मैले लागिरहेको छु। र यहाँले अघि जोड्नुभएको कुरा अहिले सम्माननीय माननीय चाहिँ सुदन गुरुङज्यू गृहमन्त्री हुनुहुन्छ, उहाँको पनि सायद अपेक्षा त्यही हुनुपर्छ कि स्वास्थ्य उपचार जस्तो कुरामा सबैजनाको गम्भीरता एकदमै उच्च लेभलको हुनुपर्छ र त्यहाँ कुनै किसिमको विकृति विसङ्गतिले प्रश्रय पाउनुहुन्न र त्यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने हिसाबले उहाँले त्यो अभियान चाल्नुभएको थियो।
गृहमन्त्री।
र अहिले उहाँ त्यही व्यक्तित्व चाहिँ गृहमन्त्रीको रूपमा रहँदै गर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले र धरानले एउटा उहाँमाथि गरेको आशा र उहाँले देखाउनु भएको आशाको दियो बत्ती अहिले पनि बलिराखेको छ र हामीले आशा गरेका छौँ र मैले विश्वास पनि गरेको छु। र मैले अहिले केही समय अगाडि भएको कुराकानी अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेका जति पनि विकृति र विसङ्गतिका कुराहरू छन् ती कुराहरूको अन्त्य गर्नको लागि तयारी भइरहेको अवस्था छ। त्यसको लागि गृह प्रशासनले, स्वास्थ्य मन्त्रालयले लगायत सम्बन्धित सबै सरकारवालाहरूले चाहिँ होमवर्क गरिरहेको अवस्था छ। त्यसको अन्त्य हुनेछ र हामी चाँडै नै त्यो अन्त्यको लागि चाहिँ जुन पहलहरू हुनुपर्ने त्यसको लागि चाहिँ हामी तयारीमा छौँ।
जसरी अहिले धाइरहनु भएको छ, योभन्दा अघिल्लो हप्ता पनि तपाईँ त्यही फाइल बोकेर मन्त्रालय जाँदै हुनुहुन्थ्यो, अनि 3-4 वर्ष अगाडि पनि तिनै फाइल बोकेर आउँदै गरेको देखेको। त्यस कारणले मेरो व्यक्तिगत रूपमा चाहिँ यहाँलाई प्रश्न के थियो भने यहाँलाई एज अ पर्सन चाहिँ किन त्यति धेरै चासो भयो भन्ने कुरा हो। किनभने संस्थाले सम्बन्धित निकायले गर्न खोजिरहेको अवस्था होइन, तर यहाँलाई व्यक्तिगत रूपमा त्यति धेरै चाहिँ किन पर्यो त्यहाँको बारेमा भन्ने मेरो प्रश्न थियो।
यस्तो हुन्छ, अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जति पनि मान्छेहरू उपचार गराउन आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्ना गुनासोहरू धेरै राख्नुहुन्छ। त्यहाँ चाहिँ स्वास्थ्य समस्याका कुराहरू, समयमा नहुने कुराहरू लगायतका धेरै कुराहरू उहाँहरूले राख्नुहुन्छ। त्यसरी राख्दै गर्दाखेरि मैले त्यो कुराहरूको विषयमा अध्ययन गर्ने अवसर पनि मैले पाएँ र म त्यही ठाउँको बासिन्दा हुँदै गर्दाखेरि अहिले म स्वस्थ छु, भोलि म कुनै समय त्यही ठाउँमा आफू पनि उपचार गराउन जानुपर्ने हुनसक्छ भने अहिले नै मैले म स्वस्थ भएको अवस्थामै र मैले सक्ने अवस्थामै मैले त्यसलाई चाहिँ सुधार गरेर राम्रो स्थिति बनाउन सकिनँ भने भोलि म आफै त्यो स्वास्थ्य संस्थामा उपचार गराउन जाँदाखेरि मैले मेरो स्वास्थ्य चाहिँ लाभ गर्ने कि नगर्ने त, त्यो पनि मुख्य विषय रहन्छ। त्यो हिसाबले गर्दाखेरि पनि र यदि हामीले पहल गर्दाखेरि हुनसक्छ भने किन नगर्ने भनेर यहाँले भन्नुभयो जस्तै पहिलाको सरकारहरूमा जस्तो माननीय सुमना श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वास्थ्य उपसमितिमा हुनुहुन्थ्यो र मैले तत्कालीन अवस्थामा चाहिँ मैले उहाँ मार्फत पनि मैले चाहिँ संसदसम्म कुरा उठाउने कोसिस गरेँ।
तत्कालीन माननीय भनौँ न। हजुर,
केही सम्बोधन हुने पहल पनि भयो तर त्यो हुन सकेन होइन। र अहिले पनि मैले लागिरहेको अवस्थामा चाहिँ अब एकजना दुईजना गर्दै गर्दै नै एउटा समूह बन्ने हो।
अलिकति त इन्जिनियरिङ ब्याकग्राउन्डको भएको कारणले गर्दा तपाईँलाई त्यसको बारेमा वस्तुस्थिति एकदमै फ्याक्ट थाहा छ र के गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्ट्रक्चरली तपाईँले हेर्नु भएको छ, त्यो कारणले पनि बढी चासो भयो होला।
मैले हेरेँ।
अब एउटा अर्को प्रश्न मेरो चाहिँ के भने 3 वर्ष अगाडि जुन तरिकाले फाइल लिएर आउँदै हुनुहुन्थ्यो त्यही विषयमा, अनि आज त्यही विषयमा फाइल लिएर जाँदै हुनुहुन्छ, फरक के पाउनु भएको छ? त्यति बेलाको सरकार, त्यति बेलाको तपाईँको परिस्थिति व्यक्तिगत रूपमा, अनि अहिलेको सरकार, अहिलेको परिस्थिति, अनि अब अहिले के भइरहेछ त्यसको बारेमा पनि धेरै मैले जानकारी राखेको छु, त्यसमा फेरि त्यस पछाडि आउँला।
कम्पेरिजन गर्दाखेरि पहिला चाहिँ विभिन्न खालको एउटा मिलिजुली सरकार थियो। स्वास्थ्य मन्त्रालय एउटा सरकारले चलाइराखेको, एउटा पार्टीको नेतृत्वमा चलिरहेको हुन्थ्यो। गृह प्रशासन अर्को पार्टीको नेतृत्वमा चलिरहेको हुन्थ्यो, प्रधानमन्त्री अर्कोको हुनुहुन्थ्यो। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका जति पनि संस्थाहरू छन् यस्तो रहेछ कि तपाईँको एकपछि अर्को एकपछि अर्को विभिन्न माध्यमबाट चाहिँ एउटा जालोको रूपमा झेलिएर चल्नुपर्ने संस्था रहेछ। भनेको त्यहाँ भएका विविध विषयहरूलाई चाहिँ विभिन्न मन्त्रालयहरूले अलग अलग ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता हुँदो रहेछ। त्यतिखेर के देखियो भन्दाखेरि स्वास्थ्य मन्त्रालयले यो गर्नुपर्छ भनेर अर्को मन्त्रालयमा पठाएका कुरा अर्को मन्त्रालयले इन्ट्रेस्ट नदिने, त्यो हुँदाखेरि त काम रोकिने भयो। हिजोको दिनमा हामीले त्यो भोगेका थियौँ भने अहिले गर्दै गर्दाखेरि चाहिँ एटलिस्ट बहुमतको सरकार एउटै पार्टीको सरकार हुँदै गर्दाखेरि र अहिलेको अवस्थामा चाहिँ के छ भने जसरी हुन्छ समृद्धि र सुशासनको लागि लाग्नै पर्ने
अवस्था
एउटा हुटहुटी पनि छ र त्यो अवसर पनि छ। त्यो अवसरको सिर्जना गर्नको लागि पनि, त्यो अवसरको सदुपयोग गर्नको लागि पनि चाहिँ एक आपसमा एकदमै समन्वयकारी भूमिका निर्वाह गरेर चाहिँ मन्त्रालयहरू र त्यसका तहगत समितिहरू चाहिँ लागेको अवस्थाहरू देखिन्छ। त्यसले गर्दाखेरि अलिकति सहजता चाहिँ प्रदान भएको महसुस गरेको छु मैले।
अहिले यति बेला काठमाडौँ आउँदै गर्दा, यो पालि काठमाडौँ आउँदै गर्दा त्यो फाइल बोकेर आउँदै गर्दाखेरि तपाईँसँग बीपी जुन स्वास्थ्य विज्ञान प्रतिष्ठान छ त्यसका चाहिँ भिसी पनि तपाईँले लिएर आउनु भएको छ होइन, निर्देशक पनि लिएर आउनुभएको छ, डिरेक्टर पनि लिएर आउनु भएको छ र अर्को एकजना पनि हुनुहुन्छ सम्भवतः रजिस्ट्रार पनि लिएर आउनु भएको छ।
रजिस्ट्रार
अनि मैले पाएको जानकारी अनुसार स्वास्थ्य मन्त्रालयमा पनि तपाईँको टिमकै भेटघाट भयो, भेटवार्ता भयो। शिक्षा मन्त्रालयमा पनि यहाँहरू जानुभयो, गृह मन्त्रालयमा गएर चाहिँ सचिवालयसँग मात्रै कुरा भयो, गृहमन्त्री स्वयंसँग भेटघाट हुन पाएन, भेटवार्ता हुन सकेन।
हुन सकेन
अनि अर्को एक दुईवटा मन्त्रालयहरू कुन कुन थियो?
पनि गयो, हामी सङ्घीय मामिला पनि गयौँ अनि प्रधानमन्त्रीको सचिवालय पनि पुग्यौँ।
हजुर। अब यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ आगामी अब एउटा लेन्थ हुन्छ नि, यो कुरा भइराखेको समय र त्यो जे हामीले सोचेर उद्देश्य बनाएका छौँ त्यसको त्यो बिचको त्यो वे लेन्थ, त्यो बाटोको लेन्थ चाहिँ कति टाढा छ जस्तो लाग्छ समयका हिसाबले, कति समयमा त्यहाँसम्म पुग्न सकिन्छ, यहाँलाई के लाग्छ?
त्यो समय छोटै हुनेछ र छोटै होस् भन्ने पनि अपेक्षा हामी राख्छौँ, किनभने स्वास्थ्य जस्तो कुरामा ढिला गर्नुहुन्न होइन। त्यो
ढिला गर्नुहुन्न भन्दै गर्दाखेरि पनि 1993मा गुगलमा हेर्दाखेरि मैले 1993मा स्थापना भएको भनेर देखेँ। अनि त्यस पछाडि कहिलेसम्म त्यो सही ढङ्गले चल्यो, कहिलेसम्म त्यसका बारेमा खोजीनीति अलिकति भएनन् अथवा कहिलेसम्म त्यो चाहिँ बिना विरोध चल्यो। तर अहिले पछिल्लो समय मैले लगभग 10, 12, 15 वर्ष भयो त्यसको बारेमा विसङ्गति मात्रै, व्यतिथि मात्रै छ कि जस्तो त्यो देखिएको छ। भनेपछि अब लामो समय लाउनु हुँदैन स्वास्थ्यको जस्तो कुरामा भन्दै गर्दा पनि मैले थाहा पाएको 15 वर्षको अराउन्डमा हुँदैछ।
यस्तो छ, अब हिजोको दिनमा त्यसरी त्यस्ता संस्थाहरू चल्दै गर्दाखेरि केही त्रुटिगत के अरे नीतिगत त्रुटिहरू थिए। नीतिगत त्रुटिहरूले गर्दाखेरि पनि त्यस्ता अल्झनहरू आए जुन म यहाँलाई राख्नेछु। र केही चाहिँ हिजो राजनीतिक नियुक्तिका कुराहरू थिए। ती राजनीतिक नियुक्तिले के गरायो त भन्दाखेरि न उहाँहरूमा त्यो काम गर्न सक्ने विज्ञता थियो, बरु उहाँहरूमा के थियो भन्दाखेरि आफ्नो पार्टीको भलामा कसरी गर्ने भन्ने खालको एउटा चाहिँ त्यो मार्गदर्शन थियो। त्यसले गर्दाखेरि संस्थागत हिसाबले त्यो काम गर्न नसकेको अवस्था हो। तर अहिले हाम्रो चाहिँ माग पनि र अहिलेको सरकारको चाहिँ एउटा म्यान्डेट पनि के छ भने त्यसलाई जति पनि हिजोका नीतिगत त्रुटिहरू थिए ती त्रुटिहरूलाई चाहिँ सच्याएर सही ढङ्गले कसरी लाने भन्ने एउटा म्यान्डेट छ। र अर्को कुरा चाहिँ राजनीतिक नियुक्ति नगरेर विज्ञताको आधारमा चाहिँ सही मान्छेलाई सही ठाउँमा राख्ने भन्ने एउटा अवधारणाले गर्दाखेरि अब त्यो हिजो देखिएका जस्ता बाटोहरू चाहिँ लामो नभएर छोटिएर जानेछ भन्नेमा हामी विश्वास गर्न सक्छौँ।
जान्नेलाई छान्ने भनेपछि त त्यहाँ पनि जान्ने मान्छे पुर्याउनु पऱ्यो नि, सरकारमा मात्रै जान्नेलाई छान्ने भन्ने त होइन। अब यो सबै कुराहरू, यो सबै सिनारियो हेर्दै गर्दाखेरि पुरानो समयमा त्यो कसरी बिग्रियो भन्ने कुराको चाहिँ आकलन लगाउन सकिन्छ। त्यहाँ राजनीतिक नियुक्तिहरू भए, जो जुन क्षेत्रमा बिग्रियो त्योभन्दा अलग मान्छे पनि त्यहाँ पहुँचका आधारमा, पावरका आधारमा पुगे। त्यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मात्रै होइन, देशव्यापी रूपमा जहाँ जहाँ चाहिँ सार्वजनिक संस्थाहरू छन् त्यहाँ त्यहाँका घोटाला, त्यहाँ त्यहाँका व्यथित विसङ्गति त्यसरी बिग्रिए भन्ने अथवा त्यसरी आए भन्ने हो। अब नयाँ सरकार आएको छ, प्रधानमन्त्री पनि रासोपाको, सबै मन्त्रीमण्डलमा एकजना पनि गैर रासोपाका छैनन्, कुनै पनि अन्य पार्टीबाट छैनन्। अनि 2/3 लागि 2 सिट मात्रै सम्भवतः कम हो। त्यो लेभलको सरकार, त्यति स्ट्रङ सरकार सम्भवतः बीपी कोइरालाकै समयभन्दा पछाडि पहिलोपटक हुँदैछ। अनि यहाँहरूले अब मेरै आँखा अगाडि पनि थुप्रै मान्यहरूलाई भेटिराखेको पनि देखेँ। मन्त्रालयमा जाँदाखेरि म गइनँ यहाँहरूसँग, तर थुप्रै मान्यहरूसँग भेट्दाखेरि म पनि त्यहाँ उपस्थिति मेरो रह्यो र मैले हेर्दै गर्दाखेरि सबैजनाको गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ, बिगारेको जति जहाँ जहाँ बिग्रेको छ त्यसलाई पत्ता लगाएर सुधार्नुपर्छ भन्ने छ। अब बन्ला?
बन्छ, पक्कै पनि बन्छ। किन बन्छ भन्दा
बनेन भने त फेरि राजसभाको पनि विरोध गर्न सक्ने आँट र हिम्मत त राख्नुपर्छ होला।
पर्छ, त्यो त पर्छ। हामीले के भनेको छ भने यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा सरकार एउटा पार्टीले बनाउँछ, यो हाम्रो व्यवस्थाको एउटा उपज हो। अहिले राजसभा सरकार, राजसभाको सरकार भए पनि त्यो सरकार चाहिँ जनताको हुन चाहिरहेको छ। जनताको आवश्यकता अनुसार, जनताको म्यान्डेट अनुसार काम गर्न खोजिरहेछ। यति कुरा के हो भने हरेक संस्थामा काम गर्ने जो पनि कर्मचारी हुनुहुन्छ तपाईँहरूले पनि जनताको भइदिनुहोस्। तपाईँहरूले जनताको भएर काम गरिदिनु भएन भने सरकारले मात्रै चाहेर केही पनि हुँदैन र तपाईँहरूले चाहिँ जनताको भएर काम गरिदिनु भयो भने परिवर्तन चाँडै सम्भव छ र सबै सुधारहरू पनि भएर जानेछ। म यहाँहरूलाई जानकारीको लागि के भन्छु भने अहिले हामी बीपी प्रतिष्ठान
तपाईँले भनेकै ठाउँमा एउटा जोड्नै पर्ने चाहिँ के देखियो भने समृद्धि सम्भव छ हाम्रै पालामा भनेर डाक्टर बाबुराम भट्टराईले पटक पटक भनेको, उहाँले स्टार्ट गरेको स्लोगान हो। अनि अर्को कुरा, बालेन शाहलाई सबैभन्दा बढी सुन्न सक्ने क्षमता भएको प्रधानमन्त्री अहिलेसम्मको भनिएको छ। हेर्दाखेरि सिनारीले, पोलिटिकल सिनारीले त्यही देखाउँछ पनि, किनभने प्रधानमन्त्रीहरूको काम भनेको चाहिँ प्राय गरी प्रचलन, रिबन काट्ने, उद्घाटन गर्ने, पुरा हुन् नहुन् ती योजनाहरू त्यसलाई उद्घाटन गरेर छोडेर हेरिदिने, लामो लामो भाषण गर्ने, अरूको नसुनिकन आफ्नो कुरा राखेर हिँड्ने हो।
गर्ने
तर बालेन शाहका पछिल्ला समयका केही दिन यताका घटनाक्रमलाई हेर्ने हो अथवा कार्यक्रम हेर्ने हो भनेदेखि चाहिँ 5 घन्टा, 8 घन्टा, 6 घन्टासम्म लगातार बसेर सुन्नुभयो र 15 मिनट आफ्नो कुरा राख्नुभयो। अन्तिममा यस्तो यस्तो भन्दै गर्दाखेरि केही त बन्छ भन्ने आशा। अनि अर्कोतर्फ हिजैको मात्रै घटनालाई हेर्ने हो भने एमाले र कङ्ग्रेसका निर्वाचित प्रदेश प्रतिनिधिहरू जो चाहिँ बालेन शाहसँग गएर नतमस्तक भएर फर्किएर उहाँको प्रशंसा गरेको पनि सुनियो। त्यो हिसाबले त सही बाटोमा त जाँदैछ कि भन्ने आशा त गर्न सकियो।
जाँदैछ, एकदमै सही बाटोमा जाँदैछ। उहाँले गर्नुभएका गतिविधिहरू सही ट्र्याकमा नै छन् र त्यो नगर्नुको विकल्प पनि छैन। त्यो अब कसरी हुन्छ गर्नै पर्छ, त्यसको विकल्प पनि छैन। जसले चाहिँ अब त्यो ट्र्याकमा जान दिन हुँदैन, भोलि चाहिँ हाम्रो राजनैतिक भविष्य पनि सकिँदैछ भनेर त्यसलाई अलिकति ट्र्याक बिगार्न खोज्नुहुन्छ भने उहाँले त्यो दुष्प्रयास नगर्दा राम्रो। उहाँको क्षणिक एउटा सपना त पुरा होला, उहाँलाई व्यक्तिगत केही लाभ होला, केही समूहगत स्वार्थका लाभहरू प्राप्ति होला, तर एउटा समग्र जुन एउटा जनताले देशले पाउनुपर्ने एउटा लाभ छ, त्यो लाभ ठुलो लाभ हो।
व्यक्तिगत रूपमा चाहिँ
त्यो लाभबाट चाहिँ देशलाई र जनतालाई उहाँहरूले चाहिँ टाढा पुर्याउँदै हुनुहुन्छ, त्यसको अवरोध बाधक बन्दै हुनुहुन्छ। त्यस्तो काम चाहिँ अब तपाईँ हामी कसैले पनि नगरौँ भन्छु म चाहिँ। किनभने स्वास्थ्य जस्तो कुरामा राजनीति गरेर के हुन्छ? भोलि मैले अघि पनि भने नि, मेरै स्वास्थ्य बिग्रेर जीवनको अन्तिम अन्तिम क्षणमा चाहिँ स्वास्थ्यलाई मेरो ज्यान बचाइदियो भनेर गुहार माग्दै जानुपर्ने ठाउँमा अहिले हामीले थोरै लाभको लागि त्यो संस्थालाई बिगार्दैछौँ भने भोलि त्यो मैले लाभ कसरी प्राप्त गर्न सक्छु? त्यता पनि सोचौँ न त। आखिरी मान्छेले अरबौँ खरबौँ या जति पनि अथाह सम्पत्तिलाई जोडेर त्यो लाभ आर्जन गर्दै गर्दाखेरि नि अन्तत त्यो प्राप्ति गर्ने भनेको त, त्यो लिएर जाने भनेको त केही पनि छैन नि, होइन? जतिखेर मान्छे जति नै बुढो होस् या उमेरले जति नै पाको होस् या एउटा प्रकृतिको एउटा नेचरै नेचरको एउटा नियम भनौँ न, बुढेसकाल लाग्छ, बुढेसकाल लागेपछि शरीरका अङ्गहरू शिथिल हुन्छन्, थाक्छन्, शरीरका अङ्गहरूले काम गर्न छुट्छ, त्यसपछि चाहिँ विश्राम लिनुपर्ने हुन्छ या चाहिँ देहावसान हुन्छ नि। त्यो स्थितिमा पुर्याउँदै गर्दाखेरि मान्छेको एउटा आशा, म त्यो स्वास्थ्य संस्थामा गएर बाँच्छु कि भन्ने हुन्छ नि त। त्यही भएर नै मान्छे ती सबै कुराहरू, सबै अङ्गहरू शिथिल हुँदै गर्दाखेरि पनि मान्छे त्यो स्वास्थ्य संस्थामा पुग्छ नि त। त्यस्तो संस्थामाथि हामी राजनीति किन गरिरहेछौँ?
मलाई मर्न मन छैन, बचाउने तिमीले मात्रै हो भन्ने ठाउँ हो नि त त्यो त।
हो, ठाउँ हो। अनि त्यस्तो ठाउँमा हामीले अहिले स्वार्थको राजनीति गरिरहेछौँ भने भोलिको देश कसरी बन्छ? तपाईँले आफ्नै जीवनको अन्तिम पललाई सम्झेर पनि स्वास्थ्य जस्तो कुरामा चाहिँ खेलवाड नगर्नको लागि चाहिँ म अनुरोध गर्छु। र त्यो हुन सक्यो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाँडै सुधार हुनेछ। यसै पनि राम्रै अवस्थामा छ।
जति पनि बजारमा देखिएका जस्तो त्यसलाई हामीले त्यो शैली त्यो भाष्य सिर्जना हुने गरेको पनि नगरौँ। अवस्था राम्रो नै छ, अझै राम्रो हुनेछ, त्यो जनचाहना अनुसारको बन्ने नै छ। तथापि मैले अघि पनि भने, सरकार मात्रै जनता लक्षित भएर हुँदैन। हरेक संस्था संस्थामा काम गर्ने हरेक व्यक्ति मान्छे कर्म अझै उहाँ चाहिँ जनताप्रति लक्षित हुनु पऱ्यो, जनतामा केन्द्रित हुनु पऱ्यो।
कर्मचारी ब्युरोक्रेसी चाहिँ अझै बन्नु पर्यो।
मैले यो किन भनिरहेको छु भने बीपी क्याम्पकै म एउटा उदाहरण दिन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दुईवटा चाहिँ अक्सिजन प्लान्टहरू छन् कि त्यो लाखौँ चाहिँ खर्च गरेर अक्सिजन प्लान्टहरू बनाइएको छ, तर केही कर्मचारीहरूले आफ्नो लाभको लागि, आफ्नो स्वार्थको लागि त्यो अक्सिजन प्लान्ट नचलाएर अक्सिजन बाहिरबाट किनिन्छ कि। अब उहाँले त लाभ त गर्नुभयो होला, तर त्यसबाट चाहिँ संस्था नै तपाईँको धराशय बन्दैछ भनेपछि भोलि त उहाँ पनि त बिरामी हुनुपर्छ होला नि त। भोलि उहाँ पनि त सधैँ त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रै राज गरेर बस्न सक्ने स्थिति होइन होला नि त। आम मान्छे भएर उहाँको बुढेसकालमा स्वास्थ्य उपचार गर्न जाँदाखेरि मैले बनाएको स्वास्थ्य संस्थामा चाहिँ विश्वस्त भएर उपचार गर्न पाउने वातावरणमा उहाँ बनाउने कि नबनाउने?
होइन, त्यसरी त नर्मली मान्छेले आजको युगका मान्छेले सोच्दा रहेनछन् भन्ने कुरा चाहिँ देखिन्छन्, थुप्रै तथ्यले देखाउँछ। Suman Shrestha as a person अथवा एउटा नगर सभापतिका एउटा पार्टीगत हिसाबले एउटा पार्टीको चाहिँ सङ्गठन एउटा नगर सभापतिका हिसाबले गरिरहँदाखेरि कति गर्यो भन्ने कुरा चाहिँ भोलि देखिँदै जाला, अथवा यहाँका नजिकका मान्छेहरूले त त्यसलाई मूल्याङ्कन पनि गर्नुभयो होला नजिकबाट। तर यसलाई अलिकति टाढा राख्ने हो भने त्योसँग सम्बन्धित निकाय पनि छन् नि त, संस्थाहरू पनि छन् नि त, जसले चाहिँ त्यसलाई हेर्नु पर्थ्यो, जसले चाहिँ त्यसको बिग्रिएकोलाई बनाउनु पर्थ्यो, भत्किएकोलाई बनाउनु पर्थ्यो। ती चिजहरूले अलिकति ध्यान नदिएको हो कि एउटा। अनि अर्को भनेको सुनसरी क्षेत्र नम्बर 1 होइन त्यो, सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित मान्यले चाहिँ अझ बढी त्यसलाई फोकस गर्नु पर्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ। अनि त्यो भन्दै गर्दा म सकाइहाल्छु। त्यहाँबाट निर्वाचित सांसद त हर्क साम्पाङ हो, उहाँले चाहिँ खासै यस विषयमा त्यति धेरै बोलेको, अभिव्यक्ति दिएको त्यस्तो चिजहरू त्यति देखिँदैन। यो किन त्यसो भइरहेछ?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सरोकार राख्ने धेरै निकाय सङ्घ संस्थाहरू छन्, धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले अब बोध गर्दा गर्दै पनि विभिन्न स्वार्थको कारणले गर्दाखेरि त्यसमा खासै चासो राख्नु भएन जस्तो मलाई लाग्छ। किनभने म एउटा थोरै इक्जाम्पल मात्रै दिन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र विभिन्न विभागहरू छन् र ती विभागहरूलाई आपूर्ति प्रदान गर्ने विभिन्न सप्लायर्सहरू हुनुहुन्छ। सबैभन्दा अझै ठुलो बढी त्यहाँका पदाधिकारी हुनुहुन्छ। मुख्यतः यी तिनवटा कुराहरू रहे। ती तिनवटा कुराहरू चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्मसँग र बिरामीको व्यथासँग चाहिँ जिम्मेवार भइदिने हो भने त्यो आफै सुध्रेर जान्छ। पदाधिकारीहरूले आफ्नो जिम्मेवारीका आधारमा निष्पक्ष काम गर्नु पर्यो।
म त्यसैमा आउनेवाला थिएँ।
हो,
त्योभित्र ठ्याक्कै बिग्रिएका कि यो चिज चाहिँ बिग्रिएको छ, यसलाई मात्रै सुधारे भनेदेखि चाहिँ ठ्याक्कै नै बन्छ, त्यो स्विच अन गरे जस्तो नै हुन्छ भन्ने खालको चाहिँ त्योभित्रको व्यथिति चाहिँ ठ्याक्कै चाहिँ के रहेछन् त्यो चाहिँ यहाँलाई थाहा भएको जति सबै एक एक गरेर बताउनु पर्ने अवस्था छ अहिले यति बेला।
सबैभन्दा एक नम्बर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रका खरिदकर्ता र त्यसका सप्लायर्स, उहाँहरूले अब त बोध गर्नुहोस् कि, अब त बोध गर्नु पर्यो, अब त अति नै भइसकेको छ।
अब अति भयो भन्ने कुरा थाहा पाउनु
किनभने मैले अध्ययन गर्दै गर्दाखेरि सबैभन्दा ठुलो विकृति, विसङ्गति, भ्रष्टाचार जे जे भन्नुहोस् त्यहाँको संलग्न भनेको खरिद शाखा र सप्लायर्स हो। सप्लायर्सले पनि त्यति धेरै लोभ नराखिदिनुहोस्, खरिद शाखाले पनि नियमपूर्वक गरिदिनुहोस्।
कमिसनले बिगारेको देश त्यही त भयो नि।
अभियसली त्यो दुईवटा कुराले अनेस्ट भएर काम गरिदिने हो भने बीपी क्याम्पभित्रका धेरै विकृति विसङ्गति टुक्रिएर चाहिँ समाप्त भएर जान्छ। र शाखाका कर्मचारीहरूले, शाखाका चाहिँ शाखा प्रमुखहरूले आफ्नो शाखाको मर्मलाई बुझेर काम गरिदिनुहोस्।
म कुन ठाउँमा छु,
म कुन ठाउँमा छु र यहाँ आउने सेवाग्राहीले तिर्खा लाग्यो आधी घन्टा पानी नखाए हुन्छ।
किन छु म?
त्यो संस्थामा आउने मान्छेले आधी घन्टा होइन पाँच मिनट चाहिँ उपचार नपायो भने मर्छ कि। त्यो ठाउँ हो नि त त्यो त।
तपाईँको एकजनाको स्वार्थले, एकजनाको लोभले, एकजनाको मोहले मान्छेको जीवन बच्छ कि बच्दैन भन्ने कुरा छ। भनेपछि अब मैले अघि पनि भने, एक नम्बरमा बीपी कोइराला विज्ञान प्रतिष्ठानभित्रका खरिद शाखा र सप्लायर्स, अझ यसमा पनि सप्लायर्स, अझ तपाईँहरू देशको समृद्धि चाहिन्छ, देशमा सुशासन चाहिन्छ, देशलाई चाहिँ भ्रष्टाचार र यसले चाहिँ अति नै बनाउनु, अति नै बनाए मुक्त गर्नुपर्छ भन्नुहुन्छ भने साँच्चीकै तपाईँ देशभक्त हुनुहुन्छ र देशलाई माया गर्नुहुन्छ भने सप्लायर्सहरू तपाईँहरू सुध्रिनु जरुरी छ।
मुक्त बनाउनु पर्छ।
यदि त्यसो हुन सकेन भने त फेरि पनि तपाईँहरूले देखाउने लोभले होइन, तपाईँहरूको थोरै स्वार्थले फेरि पनि त्यो भित्रको अनियमितता चाहिँ फैलिएर जान्छ र त्यसले चाहिँ फेरि पनि बिगार्छ।
You should know why I am here sitting in this chair, त्यति चाहिँ थाहा पाउनु पऱ्यो।
Obviously थाहा पाउनु पर्यो।
अस्तिको हाम्रो एउटा भेटमा रासोपा सांसद मान्य सृजना श्रेष्ठ उहाँले तपाईँसँगै बोल्दै गर्दा सुनेको मैले कि एउटी सुत्केरी महिलालाई त्यो लिएर जाँदै गर्दाखेरि पनि त्यो एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउँदै गर्दाखेरि पनि त्यहीँ डेलिभरी हुने अवस्था रहन्छ। त्यस्तो छ त्यहाँको साधारण एउटा बाटो, त्यहाँको त्यो व्हिलचेयर लिएर हिँड्नेसम्म ठाउँ त्यति खत्तम छ भन्दै गर्दाखेरि यस विषयमा यति सानो सानो चिजमा पनि ध्यान दिएको छैन त्यहाँ।
यस्तो छ, त्यो मैले अघि भने नि शाखा,
तपाईँ त त्यहाँ त पुरै पटक पटक घुम्नु भएको छ भित्र।
त्यसलाई पनि हेर्ने एउटा शाखा छ, एउटा विभाग छ। मैले अघि भने विभागले आफ्नो काम गरिदिनु पर्यो। अब एउटा सुत्केरी व्यथा लागेको महिलालाई कति पीडा हुन्छ होला, उहाँले चाहिँ अघि यहाँले भन्नुभयो जस्तै त्यो ट्रली गुडाउने ठाउँ तपाईँको चाहिँ पहाडको कच्ची रोड जस्तो भइदियो भने त्यसको थर्काइले उहाँमा हुने पीडा कति हुन्छ होला, त्यो बोध गर्नु पऱ्यो उहाँले। अर्को कुरा
हामीलाई सामान्य टाउको दुख्यो भनेदेखि त्यो बेलामा हल्का थर्कियो भने हामी पेन फिल गर्न सक्छौँ।
हो गर्न सक्छौँ, त्यो उहाँले बोध गर्नु पऱ्यो एउटा कुरा। अर्को कुरा, बिरामीलाई हस्पिटलमा राख्दै गरेको बेड तपाईँको इँटाको चाहिँ खुट्टा बनाएर राख्दै गर्दाखेरि त्यो कुनै कारणले त्यो इँटा हल्लिएर त्यो बिरामी लड्ने अवस्था भयो भने त्यसको पीडा, त्यसको जिम्मेवारी, यी सबै कुराको चाहिँ बोध गर्नुपर्ने हुन्छ।
जिम्मेवारी पनि कसले लिने र त्यसको पीडा कसलाई थाहा पाउने।
त्यो भएकोले मैले पनि यस्तै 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 कुराहरू देखेको कारणले गर्दाखेरि यो त हुँदैन, यो त अति नै भयो भन्ने हिसाबले नै मैले यसमा लागेको। र माननीय सृजना श्रेष्ठ हुनुहुन्छ हाम्रो समानुपातिक, उहीँ सुनसरी एकबाटै प्रतिनिधित्व गर्नुहुन्छ।
उहाँले अलिकति बढी चासो लिएको जस्तो देखियो, किनभने उहाँमा मेरो त फर्स्ट मेट थियो, यहाँले त भेटिराख्नु भएको हो।
एकदमै
उहाँका कुरा सुन्दा मैले उहाँलाई त्यहीँ अन the spot पनि भने, तपाईँको सोच्ने शैली जुन तरिकाले सोच्नुहुन्छ अनि तपाईँले जुन तरिकाले कुरा गर्नुहुन्छ होइन, त्यो वे हरेक हिसाबले हेर्दाखेरि तपाईँमा त्यो पोजिटिभिटी देखिन्छ र तपाईँले राख्नु भएको यो चासो, किनभने मैले त म त्यहाँको भोटर्स पनि होइन, म घुम्न जाँदा घुम्ने हो, नभए म त्यो ठाउँमा काम परे मात्रै जाने मान्छे। तर मैले त 15 वर्षदेखि त्यहाँको समस्या सुनिरहेको छु भने तपाईँहरूले त नजिकबाट निहाल्नु भएको छ, तपाईँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ र तपाईँ जतिको पोजिटिभ मान्छेले त्यसलाई उठाउन सक्नुहुन्छ भनेर मैले त्यहीँ यहाँकै उपस्थितिमा भनेको पनि थिएँ र उहाँको सोचाइ त्यतापट्टि अलिकति बढी छ जस्तो देख्छु पनि
उहाँ अलिक अध्ययनशील मान्छे पनि हुनुहुन्छ, समस्याहरूलाई बोध गर्न सक्नुहुन्छ र निस्वार्थ रूपमा काम गर्न चाहनुहुन्छ।
मैले अघि। हजुर
उहाँ कुनै राजनीतिक स्वार्थ र भोलिको मेरो भविष्य राजनीतिमा कसरी सेफ राख्ने भन्नेमा हुनुहुन्न, अहिलेको समस्यालाई कसरी सम्बोधन गर्ने र जुन एउटा म्यान्डेट पाएको छ त्यो म्यान्डेट अनुसार आफूलाई कसरी चाहिँ प्रयोग गर्ने, त्यो संसदको त्यो गरिमालाई कसरी बचाउने भन्नेमा उहाँ चाहिँ चिन्तित हुनुहुन्छ। त्यो हिसाबले उहाँ लाग्नु भएको छ। अघि उहाँले जोड्दै गर्नुभएको थियो कुरा थियो, हाम्रो सुनसरी एकको माननीय हर्कराज राईले, हर्क साम्पाङ राईले किन त्यति चासो दिए त्यो चाहिँ
म ठ्याक्कै त्यहाँ आउँदै थिएँ आज, त्यति धेरै किन ध्यान दिन सक्नु भएको छैन या दिन खोज्नु भएको छैन? उहाँ त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ एलम्बर अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ। भलै उहाँको फेसबुकै त्यसैले खायो भन्ने कुराहरू पनि यति बेला चर्चामा छन्। अनि जहाँ बोल्नुपर्ने, जहाँको विषयमा बोल्नुपर्ने, जहाँका जनताको लागि बोल्नुपर्ने, जहाँका जनताबाट भोटर्सबाट चाहिँ जितेर आएको, भोट पाएर आएको, त्यहाँका बारेमा, त्यहाँका जनताको बारेमा, त्यहाँका समस्याका बारेमा बोल्नुपर्ने, उहाँका स्ट्याटसहरू हेर्दै गर्दा, उहाँका गतिविधिहरू हेर्दै गर्दा र कति उहाँकै पार्टीमा आबद्ध अन्य सांसदहरूको पनि गतिविधि हेर्दै गर्दाखेरि उहाँहरूको चाहिँ कतै कहीँ कतै जातीयतालाई मात्रै अलि बढी प्राथमिकता हो कि जस्तो पनि देखिन्छ। एलम्बरलाई बढी प्रायोरिटीमा राख्नु गलत होइन, किनभने उहाँका योगदानहरू छन्, तर उहाँलाई मात्रै प्रायोरिटीमा राख्नु चाहिँ फेरि कतै यतापट्टि जाँदैछ कि भन्ने पनि देखिन्छ। त्यो कारणले उहाँका गतिविधिहरूले चाहिँ यहाँलाई स्पेसली यहाँहरूले कसरी हेर्नु भएको छ अनि जसले बोल्नुपर्ने उहाँले नबोल्दाखेरि के फिल गर्दै हुनुहुन्छ आज?
अब उहाँले पार्टीगत हिसाबमा लिने उहाँको नीतिलाई त हामी अब अहिले नै चाहिँ विश्लेषण नगरौँ। तर के चाहिँ हो भन्दाखेरि दलीय राजनीतिको संयन्त्रले उहाँहरूको गतिविधिले एक ढिक्का भएर बसेको नेपालीहरूलाई टुक्रिने काम चाहिँ गर्ने छुट कसैलाई पनि छैन।
कसैलाई पनि छैन।
त्यो कसैलाई पनि छैन, त्यो रासपालाई होस्, त्यो श्रमशक्तिलाई होस्, त्यो राप्रपालाई होस् या काङ्ग्रेसलाई होस्, त्यो कसैलाई पनि छुट छैन। त्यो गर्न कसैले पनि पाउँदैन। त्यसो भएको हुनाले त्यसमा उहाँहरूले सतर्क रहनुपर्छ, म त्यो उहाँहरूलाई सजेस्ट गर्न चाहन्छु। अर्को कुरा रह्यो उहाँले उठाउनु पर्ने मुख्य एजेन्डा, मुख्य विषयवस्तु बनाएर उठाउनु पर्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उहाँको प्रत्यक्ष निर्वाचित सांसद भएको हिसाबले गर्दाखेरि उहाँको पहिलो दायित्व पर्न आउँथ्यो र आउँछ पनि,
त्यहाँको सबैभन्दा ठुलो समस्याका हिसाबले पनि त्यो नै फर्स्ट प्रायोरिटीमा पर्नु पर्थ्यो भन्ने हो।
हो आउँछ पनि। र हामीले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ धरानमा सम्बोधन गर्नुपर्ने एक नम्बरको पहिलो बुँदाको रूपमा राखेका छौँ। त्यही हिसाबले हामीले कोसिस गरिरहेका छौँ। र उहाँले नउठाउनुमा चाहिँ मलाई अलिकति के लाग्छ भने समस्या त सुनिन्छ, तर समस्या सुनेर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयवस्तुको पाटो चाहिँ अध्ययनले दिन्छ। र त्यो अध्ययन मलाई जहाँसम्म लाग्छ, अब मैले उहाँहरूलाई आरोप लाउन खोजेको होइन, त्यो अध्ययन उहाँहरूले अलिकति गर्नमा कमी गरिराख्नु भएको छ कि जस्तो लाग्छ। त्यो उहाँहरूले गर्नुपर्छ, त्यो मेरो सुझावको रूपमा हो, त्यो आरोप होइन। र अलिकति हिजोको दिनदेखि देख्दै आउँदाखेरि चाहिँ सामाजिक सञ्जालमा अलिकति बेसी नै अभ्यस्त भएर त्यसमा अलिकति बेसी नै घुलमिल भएर अलि वाहवाही कमाउनतिर मात्रै लाग्ने, त्यो चाहिँ अहिलेको नयाँ कन्टेन्ट क्रिएटर टाइपको मात्रै भयो क्या।
अभ्यस्त हुन ले गर्नुपर्ने उताको जिम्मेवारी चाहिँ आफूले लिएको हो कि जस्तो देखियो।
हो, त्यो जिम्मेवारीमा आफू जान खोजिराख्नु भएको कि जस्तो मलाई लाग्छ। र यो जिम्मेवारीलाई उहाँले बोध गर्न नसक्नु भएर नउठाउनु भएको हो। म उहाँलाई फेरि अर्को एउटा सजेसनको रूपमा दिनुपर्दाखेरि तपाईँका कन्टेन्टहरू कन्टेन्ट क्रिएटरले तपाईँले गरेको कामले आफै बोलिदिनुहुन्छ। तपाईँले त्यतापट्टि लागेर सुनसरी एक बासी र 16वटा जिल्लाका बिरामीहरूले पाउने सुविधालाई तपाईँले व्यवस्था गर्नु नगर्नुहोस्। यथार्थमा बोध गरेर बिपीमा आवश्यकता के हो, त्यहाँका समस्याहरू के छन्, समाधानको उपायहरू के छन्, बरु बहस गरौँ, छलफल गरौँ, त्यसरी जाने पाटो भयो भने हुन्छ। र अब अर्को कुरा त उहाँलाई जे ठिक लाग्छ त्यो नै गर्नुहुन्छ, उहाँले कसैको कुराहरू सुन्नुहुन्न र त्यो नसुनिसकेपछि समाधान पनि आउँदैन। जबकि समाधानको पाटो नै आइसकेन भनेपछि जुन कुरामा समाधान हुनु उहाँ लागेर पनि काम छैन नि त। त्यो हिसाबले पनि अलिकति त्यसमा उहाँले उठाउन नखोज्नु भयो होला। हुन त उहाँको राजनीतिको सुरुवातै म भन्छु बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै हो, किनभने उहाँ अभियन्ता हुँदै गर्दाखेरि भिसी कार्यालयको अगाडि गएर पलेटी कसेर बसेको हामीले भिडियो देखाएका छौँ, अहिले पनि युट्युबहरूतिर होला। तर त्यही पलेटी कसाई त्यो समस्याहरू समाधान गर्नको लागि जुन तरिकाले उहाँ लाग्नुहुन्थ्यो त्यो पलेटी कसाई अहिले किन छैन?
बिर्सनु अहिले त झन् ठाउँमै हुनुहुन्छ नि त।
उहाँको राजनीति त केमा मात्रै देखियो भने आफ्नो चाहिँ सत्ता प्राप्तिको लागि मात्रै देखियो कि जनताको स्वार्थको लागि, जनताको आवश्यकताको लागि हो भन्ने कुरा होइन भन्ने कुरा उहाँको गतिविधिले पुष्टि हुँदैछ भयो भनौँ न। त्यो हिसाबले गर्दाखेरि बरु म उहाँलाई के भन्छु भने हिजो जसरी भिसी क्याम्पमा भिसीको कोठा अगाडि चाहिँ गएर पलेटी कसेर बस्नुहुन्थ्यो, त्यो पलेटी कसेर अब हामीले 7 दिनसम्म देख्न पाऊँ। 7 दिन भन्नुको मतलब के हो भन्दाखेरि 7 दिन भन्ने त्यो एउटा फ्रेम तोकिएको होइन, जहिलेसम्म त्यो समस्या समाधान हुँदैन तहिलेसम्म त्यो हामीले खटेको देख्न पाऊँ। धरानी जनताले कोशी प्रदेशका 16वटा जिल्लावासीले त्यो चाहन्छन् नि, होइन?
घोपा क्याम्पको फाइल लिएर जतिवटा मन्त्रालयमा यहाँहरू छिर्नुभयो, कस्तो किसिमको आश्वासन पाउनु भएको छ?
त्यो गर्नु पऱ्यो।
जहाँ जहाँ जो जो मिनिस्टरहरू खुद आफै भेटिनुभयो उहाँहरूबाट के पाउनुभयो, जहाँ चाहिँ तपाईँहरू सचिवालयसँग मात्रै ठोकिएर फर्किनु पर्यो त्यहाँबाट कस्तो पाउनु भएको छ?
यस्तो छ, हामीले चाहिँ अहिले मैले चाहिँ अहिले महसुस गरेको माननीय मन्त्रीज्यूहरूलाई नै भेट्दै गर्दाखेरि पनि या सचिवालयमा भेट्दै गर्दाखेरि पनि हामीले उहाँहरूबाट पाउने जवाफको जुन एउटा पोजिटिभिटी चाहिँ एकदमै राम्रो पाएका छौँ। मन्त्रीज्यूहरूले त अब भनि नै हाल्नु भएको छ, अब हामी धेरै कुराहरूले अवरोध छ, त्यहाँ नीतिगत त्रुटिका कुराहरू छन्, त्यसलाई सच्याउनु पर्ने छ। अहिले आर्थिक अभावका कुराहरू छन्, सम्बोधन गर्ने कुरा हो, त्यसले गर्दा अलिकति समय चाहिँ लाग्छ, त्यसलाई चाहिँ हामीले थोरै पर्खिदिनुपर्ने आवश्यकता पनि छ।
समय त लाग्छ, समय त लाग्छ, बिग्रिएको हिजो होइन नि त।
तर उहाँहरूमा भएको हुटुटी या चाहिँ सचिवालयमा होस् या चाहिँ मन्त्रीज्यूसँग भेट्दा होस्, उहाँहरूले सकेसम्म कति छिटो चाहिँ यसलाई सम्बोधन गरेर जान पाए हुन्थ्यो भन्ने उहाँहरूमा त्यो हुटुटी छ। यहाँहरूलाई म आजकै मात्रै कुरा गर्छु। म प्रधानमन्त्रीको सचिवालयमा भेटेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुराहरू राखेर चाहिँ निस्किँदै गर्दा झन्डै उहाँहरूले 1 घन्टा जति नै हामीलाई समय दिनुभयो। टोटल्ली बीपीका कुराहरू भए। मैले त्यो गेटबाट निस्किँदै गर्दाखेरि उहाँले मलाई यहाँ म्यासेजमा टेक्स्टै गर्नुभयो, रिप्लाई गर्नुभएको छ कि तपाईँका कुराहरू मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई राखिसकेको छु, अब त्यसका मातहतका या सम्बन्धित मन्त्रालयहरूसँग चाहिँ समन्वय कार्य गर्ने कार्य हुँदैछ भनेर मलाई टेक्स्टै गर्नुभएको छ कि।
राखेको छु।
भन्नुको मतलब हामीलाई चाहिएको त मन्त्रीज्यूलाई भेटेर होस् या चाहिँ सचिवालयलाई भेटेर होस् या चाहिँ कोही कर्मचारीलाई भेटेर होस्,
काम गर्ने निकायले काम गरिदिनु पर्यो भन्ने मात्रै न माग हो।
काम गरिदिनु पर्यो, त्यति मात्रै हो। त्यसो हुँदाखेरि कर्मचारीहरूलाई पनि म के भन्छु भने तपाईँ कहाँ आइपुगेर हाम्रो काम बनोस् क्या, तपाईँलाई नागेर हामी माथि सचिवालयमा मन्त्रीको चाहिँ कार्यालयमा पुग्दै गर्नु नपरोस् कि, तपाईँ कहीँ आएर काम भयो भने त हामी त्यो चाहन्छौँ नि त। त्यसले गर्दाखेरि अहिले आजको यो हिजो र आजको भेटमा चाहिँ आशा गर्ने ठाउँहरू प्रशस्त छन्। अब केही निराशाको भाष्य सिर्जना गर्ने सामाजिक सञ्जालहरू पनि हामी देख्छौँ। त्यो चाहिँ अब केही अब सामाजिक सञ्जालका गलत प्रयोगकर्ताहरूले एउटा भाष्य सिर्जना गर्न खोजेको एउटा उयो मात्रै हो, एउटा प्रोपोगान्डा मात्रै हो। त्यसको पछाडि चाहिँ आम सर्वसाधारण जनता अहिले नै लागिहाल्ने अवस्था छैन र केही समयको यो अन्तरालपछि पनि यो कुराहरूको सम्बोधन भएन भने चाहिँ फेरि म आफै राजसभा नगर सभापति छु, राजसभाको एउटा जिम्मेवार पदमा छु, तर मेरै माननीयज्यूहरूले काम गर्नु भएन भने मैले मेरै माननीयज्यूहरूलाई चाहिँ खबरदारी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म पनि प्रतिबद्ध छु।
रासोपाले यसै पनि राइट टु रिकलको अवधारणा त ल्याएकै छ, त्यो त सबै ठाउँमा युज हुनु पर्यो।
ल्याएकै छ।
जहाँ जहाँ खराबी हुन्छ गर्छु भनेर जानेहरूले कामको भोकाहरूले काम गर्न सक्नु पर्यो भनेर नै गरिएको हो। हामी अन्तिम अन्तिममा छौँ सर। मैले यो यहाँसँग यही स्पेसली घोपा क्याम्पलाई मात्रै लिएर, बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मात्रै लिएर अन्तर्वार्ता गर्नुको पछाडि अन्य पनि थुप्रै कारणहरू छन् जसको बारेमा फेरि आगामी एपिसोडहरूमा पनि कुरा गरौँला। योभन्दा अलिकति अगाडि पनि यहाँलाई मैले धरानमै हुँदा फोन गरेको थिएँ एकचोटि, एउटा बहिनीको चाहिँ समस्या त्यहाँ धेरै ठुलो भइरहेको, उसको बुबालाई चाहिँ जाँदाखेरि हस्पिटलभित्र साधारण मान्छे हिँडाएर छिराइएको, तर खोइ कति वर्ष भइसक्यो त्यहाँबाट निस्किन पाएको छैन, उठ्न सक्ने अवस्था छैन, टेक्न सक्ने अवस्था छैन, त्यस्तो अवस्था भयो भनेर चाहिँ एकदमै रुवावासी देखिसकेपछि के हो त तथ्य भनेर पनि त्यो बेलामा पनि मैले यहाँसँग कुरा गर्न खोजेको पनि थिएँ र गरेको पनि थिएँ। त्यहाँका विभिन्न कुराहरू यस्ता समस्याहरू आइ नै रहन्छन्। त्यस हिसाबले यो एउटा एपिसोड चाहिँ घोपा क्याम्पलाई मात्रै दिउँ न त, किनभने पोलिटिक्सलाई पनि अलिकति पर पर राखौँ, बिजनेसलाई पनि अलिकति पर राखौँ, आफ्नो पर्सनल कामलाई पनि अलिकति पर राखौँ। एकपटक यहाँले 4 वर्षदेखि 5 वर्ष लगभग मेरा आँखा अगाडि, त्योभन्दा अगाडि पछाडिको म जान्दिनँ, मैले थाहा पाएर 4-5 वर्ष यहाँले व्यक्तिगत रूपमा एक्लै त्यो फाइल लिएर हिँडेको देखिरहँदाखेरि कमसेकम खास के भइरहेको छ र हुन सक्ने नसक्ने के छ सम्भावना भनेर यसैलाई मात्रै चाहिँ एउटा एपिसोड गरौँ न त भन्ने मेरो इच्छा थियो। अन्तिममा ती सम्भावनाहरू मन्त्रालयहरूबाट पनि देख्नु भएको छ, अनि यहाँको पोजिटिभ होप त every day day by day increasing नै देखिराखेको छु। त्यहाँमाथि पनि तपाईँ हामी जतिको युवाहरूले कुनै काम गर्छु भनेर आँटिसके पछाडि त्योबाट तुरुन्तै, त्यो पनि यो एजमा पछाडि हट्नु त्यो समाजको लागि पनि राम्रो हुँदैन भन्ने छ। अब मान्यज्यूहरूसँग पनि थुप्रैसँग भेट्नु भएको छ, मन्त्रालय पनि सबै ठाउँ जानुभएको छ, फाइल पनि सबै ठाउँ पुर्याइ नै सक्नु भएको छ। गृह मन्त्रालयको रेस्पोन्स ठ्याक्कै आइ नसकेको अवस्था भए पनि प्रधानमन्त्रीको कार्यालयसम्म पनि पुगिसकेको र सम्माननीय प्रधानमन्त्रीले पनि हेर्ने अवस्था बनिसकेको भन्नेसम्म हुँदै गर्दाखेरि के लाग्छ अब निकट भविष्यमा यी समस्याहरू र यस्ता खालका समाचार चाहिँ समाचार पार्टीहरूमा, टेलिभिजनहरूमा, नेसनल टेलिभिजनहरूमा बज्दैनन् भन्नेमा कतिको ढुक्क हुनुहुन्छ? यो मेरो अन्तिम प्रश्न।
एकदमै दुःख छु सर, किनभने मन्त्रालय सम्बन्धित सरकारवाला मन्त्रालय पोजिटिभ हुनुहुन्छ, उहाँहरूले समस्याको बोध गर्नुभएको छ। बीपीका पदाधिकारीहरू एकदमै त्यो कुरामा बोध गरेर अहिले सँगै पनि आएर त्यसमा हामी लागिरहेछौँ। त्यहाँकै केही पुरानो केही साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले भन्ने गरेका छौँ, अब राजनीतिक शैलीभन्दा माथि उठेर यी समस्या समाधान गर्न लाग्न पऱ्यो भन्ने कुरा गरेका छौँ। र म आफै पनि मैले के भन्छु भने म अहिले राजसभाको नगर सभापति हो, तर धरान लगायत आसपासका जति पनि समस्याहरू सम्बोधन गर्नलाई मैले पार्टीगत उपस्थितिमा आफ्नो राख्दिनँ।
म बरु अन्य दलका साथीहरूलाई पनि के अनुरोध गर्छु भने हामी दलीय संयन्त्रमा छौँ, कोही न कोही कुनै दलमा हुनसक्छ, तर त्योभन्दा माथि हामी एउटै ठाउँका बासिन्दा हौँ, एउटै स्वास्थ्य संस्थाबाट उपचार लिने बासिन्दा हौँ, एउटै पालिकाबाट हामी हाम्रा चाहिँ समस्याहरू सम्बोधन गराउने बासिन्दा हौँ। त्यो हिसाबले गर्दा राजनीतिभन्दा माथि उठेर समग्र स्थानीय समस्याहरूलाई सम्बोधन गरेर त्यहाँका सुशासन, त्यहाँका समृद्धिहरूका कुराहरूलाई बहस गरेर त्यसलाई लिएर अगाडि जाउँ भन्ने मनस्थितिमा छु। मैले त्यसरी नै अन्य दलका साथीहरूलाई पनि म अनुरोध गर्छु, यसरी लिएर जान सक्यौँ भने हामी सबै समस्याहरूलाई सम्बोधन गर्न सक्छौँ। त्यो मेरो चाहिँ आत्मविश्वास छ र त्यसरी नै हाम्रो टिम लागेको पनि छ। यो हिसाबले हेर्दाखेरि बिपीका समस्याहरू चाँडै नै समाधान हुन्छन्। बरु म के भन्छु भने जसले पनि त्यो बिपीभित्र समस्या सिर्जना गरिराख्नु भएको छ आफै बोध गर्नुहोस् अब, र त्यहाँभित्र चाहिँ आफ्नो राजनीतिक दबदबाको कारणले गर्दाखेरि जसले लाभ लिइराख्नु भएको छ त्यसलाई पनि छोड्नुहोस् अब। र बिपीलाई कसरी हुन्छ निस्वार्थ ढङ्गले यसलाई कसरी चाहिँ एउटा साँच्चीकै स्वस्थ संस्थाको रूपमा
नागरिकको सेवाको लागि बनेको त्यसैलाई छोडिदिउँ भनेर चाहिँ भन्न सक्नु।
स्वास्थ्य संस्थालाई स्वस्थै बनाएर लिएर जानेको एउटा मनस्थिति बनायौँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रका आमूल परिवर्तनहरू चाँडै हुनेछन्। त्यसका लागि त्यहाँभित्रका कर्मचारी साथीहरू, त्यहाँभित्रका डक्टरहरू सबैजना चाहिँ एक ढिक्का हुनुहुन्छ। हुनुहुन्न थियो भने अब चाहिँ हुनैपर्छ, त्यसको विकल्पै छैन। तपाईँहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पक्षमा त्यसलाई सुधार गर्नको लागि, त्यसको विकृति हटाउनको लागि तपाईँ आउनुहुन्न भने तपाईँ बाहिरिनुहुन्छ। त्यसले गर्दाखेरि त्यो तपाईँले अब हरेक एक एकजना व्यक्तिले चाहिँ बोध गर्नुपर्ने आवश्यकता छ।
आफू त्यहाँ हुनुको अस्तित्व मेटाएर बाहिर हुनुहुन्छ भनौँ न अझ यसलाई, होइन?
त्यसो हुँदाखेरि अब यी समस्याहरू सबै सम्बोधन हुनेछ भन्ने आशा राख्छौँ। धेरै नीतिगत कुराहरू पनि हामीले बोध गराएका छौँ, धेरै आर्थिक कुराहरूको पनि बोध गराएका छौँ र यी सबै कुराहरू हुँदाखेरि अब हामी चाँडै नै यो समस्याबाट बिपीलाई चाहिँ बाहिर निकालेर पहिला जस्तै दक्षिण एसियाकै प्रतिष्ठित स्वास्थ्य संस्थाको रूपमा स्वस्थ रूपमा स्वास्थ्य संस्थालाई स्वस्थ रूपमै चल्ने स्वास्थ्य संस्थाको रूपमा हामी प्रदान गर्ने वातावरण पुग्नेछौँ।
स्वास्थ्य संस्था।
अघि यहाँले भन्नुभयो जस्तै स्वस्थ रूपमा गएको मान्छे बिरामी भएर निस्किने होइन कि बिरामी भएर गएको मान्छेलाई स्वस्थ रूपमा चाहिँ फर्काउने वातावरण हामी बनाउनेछौँ। र सबै त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जति पनि हामी आश्रित छौँ, बिरामी भएर त्यहाँ उपचार गर्न जाने एउटा भूगोलको मान्छेहरू छौँ, सबैजनाले त्यो आशा राख्नुहोला, त्यसमा ढुक्क रहनुहोला र स्वास्थ्य बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जति पनि एउटा म अलि धेरै कुरा भनिनँ, जति पनि कारणले गर्दाखेरि जति जुन लेभलको गलत देखाइने कोसिस गरिरहेको छ वास्तवमा त्यो लेभल पनि छैन। त्यति धेरै अविश्वसनीय र विश्वास गर्न नालायक भइरहेको पनि छैन।
प्रयास गरियो भने
त्यसलाई चाहिँ विभिन्न कारणले विभिन्न स्वार्थहरूले चाहिँ गलत प्रचार पनि गरिएको छ आवश्यकताभन्दा बेसी, त्यसको पछि पनि नलाग्न म अनुरोध गर्छु। र एउटा कुरा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो कुरा सुधार्दै गर्नको लागि विभिन्न स्टेपहरू चालेको छ, त्यसमा चाहिँ हामी आम नागरिक पनि सरिक हुनुपर्छ। जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सबैभन्दा लामो लाइन चाहिँ त्यो पुर्जी काट्नेमा हुन्छ क्या।
ए
त्यो पुर्जी त्यसरी बसेर काट्न नपरोस् भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ अनलाइन सिस्टम गरेको छ क्या। अनलाइन सिस्टममा आउनेलाई चाहिँ पहिलो प्रायोरिटीका साथ चाहिँ चेक गरिने भनेर प्रोत्साहन पनि गरेको छ। तर के छ भन्दाखेरि अनलाइनबाट आउने मान्छेहरूको रेकर्ड हेऱ्यो भने दिनमा 2 जना 3 जना हुनुहुन्छ कि, भनेपछि हामी पनि त्यसमा हामीले पनि त्यसलाई सपोर्ट गरिदिनु पर्यो, हामी पनि त्यसमा लाग्यौँ। बिपीले कोसिस गरिरहेको छ, त्यहाँका पदाधिकारीले कोसिस गरिराख्नु भएको छ, हामी आम नागरिकले पनि त्यसलाई सपोर्ट गरेर जानु पर्यो। त्यसो भयो भने चाँडै नै बन्नेछ।
बन्छ बन्छ। यहाँको पोजिटिभ थिङ्किङ त मैले लामो समयदेखि अनुभव गरेको छु। अहिले त एक्लै हुनुहुन्न, कुनै समय त एक्लै जस्तो फिल गर्थेँ म, एक्लै यो फाइल लिएर कति दगुरेको कति हिँडेको, यो पुरा पनि हुन्छ कि हुँदैन अथवा पुरा हुनुपर्ने कुरा पनि हो कि होइन भन्ने एउटा अन्यलमा म आफै व्यक्तिगत रूपमा थिएँ। तर आज तपाईँ एक्लै हुनुहुन्न, हिँड्दै जाँदा भेट्दै गएका मान्छेहरूलाई सँगै लिएर हिँड्दै गर्दा अहिले एउटा टिम बनाइसक्नु भएको छ। त्यो टिममा स्वयं भिसीदेखि लिएर डिरेक्टरदेखि लिएर रजिस्ट्रारसम्मलाई लिएर आउन सक्ने एउटा चाहिँ त्यो लेभलको एउटा बनाइसक्नु भएको छ। त्यो माहौल पनि बनेको छ र सबै कुराहरू हेर्दै जाँदाखेरि सम्भवतः अब यो समस्या दोहोऱ्याएर फेरि हामीले कहीँ कतै सुन्नुपर्ने अवस्थामा रहँदैन होला कि भन्नेसम्म चाहिँ हामी पनि बाहिर बसेर हेर्दै गर्दा हामी पनि त्यसमा चाहिँ विश्वस्त हुन सक्ने अवस्थासम्म पुग्ला कि भन्ने कुरा चाहिँ अन्त अन्तबाट पनि अन्य अन्य निकायहरूबाट पनि भइरहेका होलान्।
त्यो आफ्नो ठाउँमा छ। तर यहाँले व्यक्तिगत रूपमा सुरु गरेको कुरा चाहिँ त्यो एउटा अभियान चाहिँ अहिले सामूहिक रूप भएर पनि यो लेभलमा आएको छ। यो सबै कुराहरू सहज रूपमा र सकेसम्म छिटो यो पुरा होस्, यहाँहरूले सोचे जस्तै होस् र स्वास्थ्य क्षेत्र साँच्चीकै स्वस्थ रूपमा अगाडि बढोस्, त्यसको लागि शुभकामना छ।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। बीपी कोइरालाको बारेमा अब धेरै कुराहरू छन्, यो त अहिले हामीले जति पनि कुरा गऱ्यौँ त्यो एकदमै थोरै अंश मात्रै हो। यति धेरै कुराहरू बिस्तारै गर्दै गर्नुहोला। तथापि अन्तमा फेरि यहाँलाई समय लिएर म के अनुरोध गर्न चाहन्छु भने त्योसँग सरकारवाला पक्षहरू, प्रत्यक्ष या समानुपातिक माननीयज्यूहरू, त्यसका मन्त्रालयहरू जति पनि सरकारवाला मन्त्रालय छन् त्यहाँका पदाधिकारीज्यूहरू, त्यहाँका विभागीय प्रमुखहरू, कर्मचारीहरू र हामी आम मान्छेहरू र त्यहाँका राजनीतिक दलका नेतृत्वहरूले अब म अनुरोध गर्न चाहन्छु सबैजनाले चाहिँ राजनीतिभन्दा माथि उठेर स्वास्थ्य संस्थालाई स्वस्थ ढङ्गले चल्ने गरेको वातावरण सिर्जना गर्नको लागि सबैजनाले योगदान गर्नु अति आवश्यक छ। स्वास्थ्य जस्तो कुरामा कसैले पनि खेलवाड नगरिदिनु हुनको लागि म अनुरोध गर्न सक्छु। बरु एक छाक नखाएर बाँच्न सक्नुहुन्छ, तर तपाईँले स्वास्थ्य उपचार राम्रोसँग पाउनु भएन भने बरु तपाईँले 12 कक्षा पास नगरेर तपाईँले जागिर खाएर पनि आफ्नो जीवन गुजारा गर्न सक्नुहुन्छ होला। तपाईँले पढ्दै नपढेर पनि जीवन गुजारा गर्न सक्नुहुन्छ। यसको मतलब मैले स्वास्थ्य शिक्षा आवश्यक छैन भन्न खोजेको होइन, तर तपाईँ निरोगी बन्नु भएन भने फर्स्ट प्रायोरिटी स्वास्थ्यलाई राखेर यसमा चाहिँ सबैजना लागिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
फर्स्ट प्रायोरिटी के हो त भन्ने कुरा।
र सम्पूर्ण धरानवासी र धरानमा आबद्ध रहनुभएका सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरू र सरकारवाला पक्षहरूलाई चाहिँ र त्यो आफ्नो स्वार्थभन्दा माथि उठेर आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यहाँको अपेक्षा हामी चाँडै पुरा गर्नेछौँ र यो समय दिनुभएमा पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर।
नमस्ते।